अरू वीरगञ्जका मित्रहरू, अब यसमा हामीहरूको उद्देश्य के हो भनेर भन्दा अहिले हामी नेपाली कङ्ग्रेसले महासमितिको लागि काङ्ग्रेसले कस्तो नीति लिनुपर्छ भन्ने हामी त्यो डकुमेन्ट चाहिँ हामी तयार गरिरहेका छौँ। त्यो कन्टेक्स्टमा अब काङ्ग्रेसले कस्तो नीति चाहिँ लिँदाखेरि हामीहरूको ट्रेड, इन्डस्ट्री, इन्भेस्टमेन्टहरू प्रमोट गर्न सकिन्छ भन्ने उद्देश्यले हामी यो चाहिँ इन्टरेक्सनको प्रोग्राममा हामी पार्टिसिपेट गरेका हौँ। अब सरर हेर्दाखेरि नेपालको अर्थतन्त्रको बारेमा यहाँहरूलाई नै धेरै नै थाहा छ, तर सरर हेर्ने हो भनेदेखि अहिले हाम्रो के देखिएको छ भन्दा हामी अहिले डिइन्डस्ट्रियलाइजेसन प्रोसेसमा गएका छौँ। भनेको मतलब आजभन्दा 15 वर्ष अगाडि नेपाली काङ्ग्रेसको सुरुकै बेलाको जुन लेट नाइन्टिजतिरकै कुरा गर्ने अथवा अर्ली 2000कै कुरा गर्ने हो भनेदेखि हामीहरूको टोटल आउटपुटमा इन्डस्ट्री भनेको हामी म्यानुफ्याक्चरिङको कुरा गरे, म्यानुफ्याक्चरिङको लगभग 10% जसो चाहिँ जिडिपीमा कन्ट्रिब्युसन हुन्थ्यो। भन्दा टोटल राष्ट्रको उत्पादनमा हामीहरूको म्यानुफ्याक्चरिङ चाहिँ 10%को हाराहारीमा थियो भनेदेखि अहिले घटेर 6%भन्दा कममा चाहिँ गएको छ। कोही हामी यो डिइन्डस्ट्रियलाइजेसन प्रोसेसमा हामी गरेका छौँ, यसलाई चाहिँ हामी कसरी हेर्ने, एउटा समस्या मैले त्यो देखिरहेको छु। अनि अर्को समस्या भनेको हामीहरूको ट्रेड डेफिसिट बढ्ने हो, तर त्योभन्दा पनि डरलाग्दो हामीहरूको एक्सपोर्ट चाहिँ हामीहरूको स्ट्याग्नेन्ट छ। भन्दाखेरि अझै पनि हामी धेरै वर्ष अगाडिदेखि नै $1 बिलियन चाहिँ हामी त्यो मार्कमा हामी पुग्छौँ एक्सपोर्टलाई भनेको अहिलेसम्म हामी पुग्न सकेका छैनौँ। भन्दाखेरि अहिले 700-800 मिलियन डलरकै हिसाब किताबमा चाहिँ हाम्रो एक्सपोर्ट चाहिँ बढिरहेको छ, त्यसमै स्ट्याग्नेन्ट चाहिँ छ, बढ्न सकेका छैन। जबकि हामीहरूको आयात चाहिँ हामीहरूको धेरै बढिरहेको छ। ट्रेड डेफिसिट चाहिँ हाम्रो ट्रेड डेफिसिट र प्लस मतलब हाम्रो करेन्ट एकाउन्ट डेफिसिट यो एकदमै बढ्दै वाइडन हुँदै गएको चाहिँ छ। अनि अर्को समस्या के चाहिँ म देखिरहेको छु भन्दाखेरि अहिलेको यो सरकार आएपछि इन्भेस्टमेन्ट चाहिँ खासै भयो भने नेपालमा नि अहिले म यहाँलाई डेटा चाहिँ म भनौँ भन्दा जुन फरेन डिरेक्ट इन्भेस्टमेन्ट त्यसले चाहिँ हामीहरूको यहाँको इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट पनि त्यसले पनि देखाउँछ, एउटा इन्डिकेटर चाहिँ त्यो पनि हुन्छ। भन्दा अहिले लास्ट फिस्कल इयरमा हामीहरूको जम्मा जम्मी 17 अरब चाहिँ हामीहरूको वैदेशिक लगानी आएको थियो। त्यसमध्येमा पहिलो 5 वर्ष, ए सरी, पहिलो 5 महिना जुन बेला नेपाली काङ्ग्रेसको सरकार चाहिँ थियो त्यो मौकामा 13 अरब चाहिँ वैदेशिक लगानी नेपालमा भित्रिया थियो भनेदेखि जब यो सरकारको फर्मेसन भयो त्यो वैदेशिक लगानी घटेर अहिले यो 7 महिनाको पिरियडमा यो अघिल्लो वर्षको अझै यो त्यस बेलामा जम्मा 3 देखि 4 अरबको मात्रै यहाँ फरेन इन्भेस्टमेन्ट आएको छ। तर अब अहिले यो फिस्कल इयरमा हेर्ने हो भनेदेखि यो 3 महिनामा 1 अरब पनि छैन, मतलब एभरेजमा एक महिनामा 29-30 करोड मात्रै फरेन इन्भेस्टमेन्ट आएको छ। भन्दाखेरि अब यो इन्भेस्टमेन्टको या इन्भाइरोमेन्ट मतलब प्राइभेट सेक्टरले त्यो चाहिँ पर्सिभ गर्न नसकेको स्थिति चाहिँ छ, एउटा अर्को अहिले देखिएको। अनि अर्को प्राइभेट सेक्टरकै कन्फिडेन्स नभएको अब देखिएको के छ भन्दाखेरि जुन अहिले हामी सेयर मार्केट चाहिँ हामी हेर्ने हो भनेदेखि सेयर मार्केट यो अहिलेको सरकार आएपछि बेसी घटिया चाहिँ छ, तर त्यो क्यापिटलाइजेसन भनौँ न, भनेको मतलब अहिलेको यो सेयर मार्केट घटेकोले त नेपाली जनताको खरबौँ रुपियाँ चाहिँ त्यतिकै उडिसकेका चाहिँ छ। मतलब they become poorer, के अरे खरबौँ रुपियाँले चाहिँ उनीहरू गरिब भएको स्थिति चाहिँ छ। अब यो कन्टेक्स्टमा नि अब अहिले यतातिर उद्योगको, व्यापारको अनि त्यसपछि ओभरअल इकोनोमी हेर्ने हो भनेदेखि त्यो स्थिति देखिएको छ भनेदेखि अब यो कन्टेक्स्टमा यहाँहरूले यो तिनवटा कुरामा चाहिँ यहाँहरूले इनपुट चाहिँ दिनुहोस् भन्ने मेरो अनुरोध। एउटा त कुरा के भन्दाखेरि नेपाली काङ्ग्रेसले अहिलेसम्म लिएका जति पनि पोलिसीहरू चाहिँ छन् ती पोलिसीहरूलाई एकपल्ट रिभ्यू गरौँ, कुन चाहिँ हाम्रो सक्सेस भयो, कुन चाहिँमा चाहिँ हामीले राम्रोसँग काम गर्न सकेनौँ, अनि कुन कतातिर चाहिँ अब हामीले प्रायोरिटाइज गरेर अगाडि चाहिँ हामी जानुपर्छ भन्ने कुरा एउटा यो चाहिँ यहाँहरूको इनपुट चाहिँ आओस्। अनि अर्को अहिलेको स्थितिमा यहाँहरूले देखेको समस्याहरू के के हो त, अनि ती समस्यालाई हामी कसरी एड्रेस गर्न सक्छौँ भन्ने कुरा त्यो एउटा। अब अर्को तेस्रो कुरो चाहिँ के भन्दाखेरि एउटा लङ टर्म पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि अब नेपाली कङ्ग्रेसले मेबी फर नेक्स्ट 5 इयर्समा अथवा नेक्स्ट 10 इयर्समा अब कस्तो खाले नीति चाहिँ नेपाली काङ्ग्रेसले, आर्थिक नीति नेपाली काङ्ग्रेसले लियो भनेदेखि अनि हामीहरूको अर्थतन्त्र मजबुत हुन्छ, हामी यहाँ के अरे समृद्धितिर हामी जान्छौँ, हामी रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने कुरामा।
अनि लङ टर्ममा कुन डिरेक्सनमा कस्तो पोलिसिसहरू हुनुपर्छ भन्नेमा यहाँहरू पनि इनपुट आयो भनेदेखि यसलाई चाहिँ हामी दस्तावेजीकरण गरेर काङ्ग्रेसकै मतलब मूल नीतिकै रूपमा चाहिँ हामी अगाडि लिएर जान्छौँ। यति भन्दै म यहाँलाई यति अनुरोध चाहिँ म यहाँ राखेँ। हस्, धन्यवाद।
धन्यवाद डाक्टर कोषराज पाण्डेज्यू। अब अध्यक्षज्यू, हामी के छलफल गरौँ कि अध्यक्षज्यू?
अब मलाई लाग्छ ओपन फ्लोर गर्दा हुन्छ, त्यसपछि हामीहरू बोल्नु, त्यसपछि दाइहरूले बोल्नुहुन्छ होइन। पहिला केही हाम्रो साथीहरूको के होला।
उपस्थित आदरणीय महानुभावहरू, अहिले डाक्टर साहबले राख्नुभएका आफ्नो अभिव्यक्तिमा जुन जुन कुराहरूको उठान गर्नुभएको छ त्यस सम्बन्धमा हाम्रा केही विचार, जिज्ञासा, सुझाव, सल्लाह छन्। के गर्नुपर्ने हो त अब आउने उसमा हामीलाई चाहिँ उद्योग र व्यापारलाई चाहिँ प्रवर्धन गर्नका लागि यस सम्बन्धमा चाहिँ आफ्नो विचार राख्नलाई अनुरोध गर्दछु। हामी एकछिन अब खुला छलफल गर्छौँ। धन्यवाद।
शुभ नाम भन्नु है।
म हरि गौतम, कार्यकारी समिति वाणिज्य सङ्घ।
ए ल।
मेरो कोषराज सरले सम्बोधनलाई यथावत लामो लामो टाइम नलिउँ, आफ्नै कुरा भन्दा राम्रो थियो भन्दा मेरो कोषराज सरले भनेको कुराहरूमा भएको कुरामा सबै कुरामा सहमत छु। तर किन भयो त यो कुरा? अनि डेमोक्रेसी आइकन